Hello my friends, welcome and नमस्कार। विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको होला? अनि हाम्रो पासपोर्ट, नेपाली पासपोर्ट विश्वको शक्तिशाली पासपोर्टमा कतिौँ र्याङ्कमा पर्दछ? हामी नेपाली पासपोर्ट बोकेर विश्वको कतिवटा देशमा अन अराइभल भिसा पाउँदछौँ त? आज मैले यसै सम्बन्धी यो भिडियो बनाएको छु र यो भिडियो हेरिसके पछाडि मन पर्यो भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको विषयमा कुराकानी गरौँ। हेनरी एन्ड पार्टनर पासपोर्ट इन्डेक्सले विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट जापानिज पासपोर्टलाई मानेको छ। जापानका नागरिकहरू विश्वभरि 191वटा देशमा अन अराइभल भिसा पाउने रहेछन् भने यही इन्डेक्सले सिङ्गापुरको पासपोर्टलाई दोस्रो नम्बरमा राखेको छ। सिङ्गापुरका नागरिकहरू संसारभरि 190वटा देशमा अन अराइभल भिसा पाउने रहेछन्। त्यसै गरी यही इन्डेक्सले तेस्रो नम्बरमा राखेको छ साउथ कोरिया र जर्मनीको पासपोर्टलाई। साउथ कोरिया र जर्मनका नागरिकहरू संसारभरि 189वटा देशमा अन अराइभल भिसा पाउने रहेछन्। अब कुरा गरौँ नेपालको। यो इन्डेक्सले सन् 2006मा नेपाली पासपोर्टलाई 76 स्थानमा राखेको थियो भने अहिले यो स्थानबाट तल झरेर नेपाली पासपोर्टको र्याङ्क 104औँ स्थानमा पुगेको छ। अहिले हामी जम्मा संसारभरि 38वटा देशमा अन अराइभल भिसा पाउने रहेछौँ। एसियाको 11वटा, अफ्रिकाको 17वटा, ओसियानाको 6वटा र त्यसै गरी यता अमेरिकाको एउटा र क्यारिबियनको 3वटा देश गरेर जम्मा हामी 38वटा देशमा अन अराइभल भिसा पाउने रहेछौँ। तर अचम्मको कुरा के छ भन्दाखेरि युरोपको कुनै पनि देशमा हामीले अन अराइभल भिसा पाउने नरहेछौँ। कुन कुन देशमा हामीले अन अराइभल भिसा पाउँदछौँ त त्यसको बारेमा मैले सबै इन्फर्मेसन तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यही इन्डेक्सले संसारको सबैभन्दा कमजोर पासपोर्ट चाहिँ अफगानिस्तानको पासपोर्टलाई मानेको छ भने अफगानी नागरिकहरू जम्मा संसारभरि 26वटा देशमा अन अराइभल भिसा पाउने रहेछन्। अब कुरा गरौँ सार्क कन्ट्रीको। सार्क कन्ट्रीमा सबैभन्दा पावरफुल पासपोर्ट इन्डियाको पासपोर्टलाई मानिएको छ भने इन्डियाको पासपोर्ट यो र्याङ्कमा 85औँ स्थानमा छ भने अरू देशका पासपोर्टहरू निकै तल परेको पाइयो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। यदि कोही साथीहरू पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म अर्को हप्ता फेरि अर्को इन्ट्रेस्टिङ टपिक लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि बाई अनि टेक केयर।